नमस्कार, आज कुरा गर्दैछु सन्तोषी माता व्रतको। विशेष गरेर शुक्रबारको दिन लिइने गरेको व्रत के हो, यसको व्रत लिनुको कारण के हो, यसबाट कस्ता कस्ता समस्याहरू समाधान हुन्छन् भन्ने विषयमा म कुरा गर्न गइरहेको छु। के सन्तोषी व्रत लिने कि नलिने भन्ने कुरा पनि यहाँ विशेष छलफलको विषय रहेको छ। शास्त्रीय मर्यादा अनुसार हामीले लिँदै गरेका सम्पूर्ण व्रतहरूमध्येमा एउटा व्रत सन्तोषी माताको पनि भनेर संसारमा प्रचलित भएको छ। सबै व्यक्तिहरूले विशेष गरेर महिलाहरूले यो व्रतको रूपमा लिँदै गरेको र यसबाट अनेक प्रकारका समस्या समाधान भएको कुराहरू हामीले सुन्दै र भोग्दै आइरहेका छौँ। तर के वास्तवमा सन्तोषी माताको व्रत लिन जरुरी छ या के सन्तोषी माताको व्रत शास्त्र सम्मत छ या छैन भन्ने विषयमा आज एउटा सानो छलफल लिएर म उपस्थित भएको छु। सन्तोषी माता के हो? पहिला विशेष गरेर बुझ्नुपर्ने कुरा के छ भने सन्तोषी माताको व्रत कुनै धर्मशास्त्रमा उल्लेखित व्रत होइन। यो कस्तो व्रत हो? यो कसैले एकजनाले लियो, त्यस पछाडि उसले सपना देखेर म चाहिँ सन्तोषी माता हुँ, मेरो व्रत लियो भनेदेखि यस्तो यस्तो हुन्छ, तेरो जिन्दगी सफल हुन्छ, धन सम्पत्तिले युक्त हुन्छ, सम्पूर्ण कुराहरू तेरा मनका इच्छाहरू पुरा हुन्छन् भनेर सपनामा देखेको र त्यही सपनामा देखेको आधारमा उसले यो व्रत लिन थालेको र त्यो व्रत लिइसकेपछि सम्पूर्ण इच्छाहरू पुरा भएको भन्ने कुरा त्यसरी चर्चामा आउँछ। पर्ची छपाइन्छ, यो लिँदाखेरि चाहिँ यस्तो यस्तो हुन्छ, यो लिएन भने अथवा यो पर्चीलाई लिएर पढेन भनेदेखि त्यो व्यक्तिको मृत्यु हुन्छ, अथवा यो पर्ची लिएर फला एकजना व्यक्तिले चाहिँ पढेन, त्यो व्यक्ति पछाडि गएर एक्सिडेन्ट भएर मऱ्यो, अर्को व्यक्तिलाई दियो त्यसले लिएन, त्यो नलिँदाखेरि पनि त्यो व्यक्तिलाई चाहिँ गाडीले किच्याएर मऱ्यो, उसकी आमा मरी, फलानुलाई सर्पले टोकेर मऱ्यो र जसले त्यो पर्चीलाई लिएर पढेर त्यसले त्यो व्रत लियो, त्यो व्रत लिइसकेपछि उसले सम्पूर्ण सम्पत्ति, धन सम्पत्ति आदिले अपार सम्पत्ति प्राप्त गर्यो, मुकदमा गर्दै गरेको कोर्ट कचेरीको मामलामा पनि जितेर चाहिँ ऊ सफल भयो, घरका व्यवहारहरू पनि समस्याहरू पनि आफै समाधान भएर गए। यस्ता विविध कुराहरूबाट सुरु भएको यो सन्तोषी माताको व्रत हो। विशेष गरेर यो सुन्नु, एकजना सन्त महापुरुष जो शङ्कराचार्य हुनुहुन्छ अविमुक्तेश्वरानन्दजी महाराज, उहाँको यो कुरा अलिकति सुनौँ, त्यस पछाडि फेरि अगाडिको प्रोसेसमा म जानेछु।
जो लोग संतोषी माता की पूजा कर रहे हैं, पहले तो वो ये बताएं कि संतोषी माता का नाम किस शास्त्र में आया हुआ है। सच बात तो यह है कि संतोषी माता बनती ही नहीं है। संतोषी शब्द जो है पुल्लिंग है, अगर स्त्रीलिंग होगा तो संतोषिणी होगा। तो जब शब्द ही पुल्लिंग है तो देवी के लिए कैसे उसका उपयोग किया जाएगा? पहली बात यही। इसका मतलब है कि जिसने संतोषी माता की कल्पना की उसको संस्कृत का क ख ग नहीं आता था, शास्त्र की उसको कोई जानकारी ही नहीं थी, छू नहीं गया था शास्त्र उसको, अन्यथा वो ऐसी गलती नहीं करता। लेकिन ये चला दिया है कि ये स्पष्ट बात है कि यह शास्त्र विधि मुत्सृज्य वर्तते कामकारतः न स सिद्धिमवाप्नोति न सुखम न परां गतिम। जो शास्त्र विधान के प्रतिकूल होकर के, शास्त्र में जो विधान नहीं बताए गए हैं, कल्पित विधान के अनुसार जो व्यवहार करता है उसको न तो सिद्धि मिलती है, न तो सुख मिलता है, न तो परम गति मिलती है, न तो देवता का आशीर्वाद मिलता है। तो संतोषी माता की पूजा जिसको करनी है करे, लेकिन उसको ये जान लेना चाहिए कि शास्त्र में संतोषी नाम की किसी माता का वर्णन नहीं है, संतोषी माता का कोई मंत्र नहीं बताया गया है, संतोषी माता का कोई तंत्र नहीं बताया गया है, संतोषी माता की पूजा का कोई विधान नहीं बताया गया है। ऐसी स्थिति में जब शास्त्र में ये सब बताया ही नहीं गया है तो आपने कल्पना करके एक मंत्र बना लें, कल्पना करके एक विधि बना लें, कल्पना करके एक रूप बना लें और कल्पना करके पूजा करने लग जाएं तो उससे देवता का सानिध्य हो जाएगा, तो बिल्कुल नहीं होगा। इसलिए आपकी की गई पूजा व्यर्थ होगी। शास्त्र की दृष्टि से यह बात आपको बता रहे हैं।
अब विशेष गरेर हामीले सुनिसक्यौँ। यो सुनेपछि तपाईँलाई कस्तो लाग्यो? के भन्छन् त माछा शास्त्रहरू भन्दाखेरि यो कुनै शास्त्रीय मर्यादाभित्र रहेको कुरा होइन। हाम्रा शास्त्रहरूमा के विशेष वर्णन गरिएको छ भने जो देवी अर्थात् पार्वतीसँग सम्बन्धित पूजनहरू विशेष गरेर यी धर्मशास्त्र सम्बन्धित पूजन हुन्। तीभन्दा अन्य देवताहरू अथवा देवीहरूको पूजनमा विशेष पर्वहरूमा मात्रै पूजा हुन्छन्। तपाईँहरू विशेष रूपमा विचार गर्न सक्नुहुन्छ। स्वस्थानीको पूजा हुन्छ, त्यसमा पनि पार्वतीको पूजन हुन्छ अथवा शङ्कर पार्वतीको पूजन हुन्छ। अब ऋषि पञ्चमी होस्, चाहे हरितालिका तीज होस्, सम्पूर्ण पूजनहरू, व्रतहरू जुन लिइन्छ, यी सम्पूर्ण देवीको विशेष गरेर पार्वती माताको रूपमा मात्रै पूजन गरेको हामी देख्छौँ। दुर्गाजीको पूजन कहिले हुन्छ? जतिखेर नवरथा अर्थात् नवरात्रिको समयमा मात्रै दुर्गाजीको पूजन हुन्छ। लक्ष्मीजीको कहिले पूजन हुन्छ? जहिले दीपावली हुन्छ या त तिहारको समयमा मात्रै पूजा हुन्छ। अन्य समयमा विशेष पर्वको रूपमा मात्रै पूजा गर्ने हुँदाखेरि व्रत लिने कुरामा कुनै पनि देवीहरूको व्रत लिने प्रचलन अथवा त शास्त्रीय मर्यादा छैन। शास्त्रले केवल मात्र पार्वतीको पूजन, पार्वती देवीसँग रिलेटेड धार्मिक मान्यता र उनीसँग मात्रै सम्बन्धित पूजनहरू, व्रतहरूको उल्लेख गरिएको पाइन्छ। र त्यसै कारणले यो व्रत जुन सन्तोषी माता भनेर व्रत गरिएको छ, यो कल्पित मात्रै हो। यसबाट पूजा नगर्नु भन्ने कुरा होइन, गर्नुहोस्, तर यस्तो पूजाबाट चाहिँ कुनै प्रकारको फल प्राप्ति पनि हुँदैन। तपाईँको विश्वासले केही पर्सेन्ट राम्रो हुन सक्ला, नराम्रो त पक्कै हुँदैन होला, तर यो शास्त्र मर्यादित छैन भन्ने कुरा मात्रै म वर्णन गर्न अथवा यो बुझाउन भनेर आएको हो। र भिडियो धेरै बेर हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।